राजु घिसिङ यानि कि भाइरल राजु, सायदै यो नाम थाहा नहुने व्यक्ति हुनुहुन्न होला। 22 वर्षको उमेरमा आज करोडौँको मालिक बन्न सफल हुनुभएको छ। एउटा पर्फेक्ट बिजनेसम्यान जसले सानै उमेरमा धेरै दुःख कष्ट गरेर मेहनत गरेर हाम्रै आँखाको अगाडि बसेर हाम्रै अगाडि मेहनत गरेर आज चाहिँ करोडपति यानि कि एउटा राम्रो बिजनेसम्यान बन्न सफल हुनुभयो। उहाँले मासिक लाखौँको आम्दानी नेपालमै बसेर गर्नु भइरहेको छ। तर पनि उहाँले आफू सानो छँदा कक्षा 6 मा पढ्दै गर्दा कुकले लगाएको ड्रेस मन परेर अब म पनि कुक बन्छु भनेर राजधानी छिर्नु भएको राजुले धेरै दुःख कष्ट, धेरै विडम्बना, बाधा अवरोधहरू खेपिरहँदा आफ्नो मेहनतले आज यो ठाउँमा आएर उहाँले एउटा पर्फेक्ट इक्जाम्पल दिइसक्नुभयो कि बिजनेस बन्नका लागि पढाइ होइन अथवा कुनै पनि सक्सेस हुनका लागि आफ्नो ढिट चाहिन्छ, म गर्न सक्छु भनेर लागि पर्नुपर्छ भनेर सक्सेसफुल बिजनेसम्यानको पाठ सिकाइराख्नु भएको छ। सो आजको भिडियोमा हामीले उहाँले आफ्नो यो कार्यकालमा कसरी चाहिँ स्ट्रगल गरेर कसरी मेहनत भयो, कसरी दुःखहरू कष्टहरू कसरी बाधा अवरोधहरूलाई खेप्दै मेहनत गरेर आज 22 वर्षको उमेरमा करोडौँको मालिक हुन सफल हुनुभयो, महिनामा लाखौँ कमाउनुहुन्छ र धेरै मान्छेलाई कसरी रोजगार दिन सक्नुभयो, सम्पूर्ण जानकारी आजको भिडियो मार्फत हामी गर्ने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, एक लाइक गरेर भिडियोलाई सेयर पनि गर्नुहोला। राजु घिसिङ चाहिँ कक्षा 6 मा पढ्दै गर्दा गाउँघरमा भएको बेपूजा भोजमा कुकले लगाएको ड्रेस देखेर अब म पनि कुक बन्छु भनेर आफ्नो सपना बोकेर सानै उमेरमा उहाँ सदरमुकाम काठमाडौँ छिर्नु भएको थियो। सो काठमाडौँ छिरिसके पछाडि सबैभन्दा सुरुमा काठमाडौँमा रहेको क्यास्मिन भ्याली भन्ने कलेजको क्यान्टिनमा उहाँले 3 महिनासम्म काम गर्नुभयो। 3 महिनासम्म काम गरिरहँदा त्यहाँनिर खाने बस्नेको व्यवस्था राम्रो नभएको कारणले क्यास्मिन भ्यालीबाट छोडेर 3 महिना पछाडि अर्को ठाउँ सिफ्ट हुनुभयो। त्यस पछाडि तुरुन्त उहाँले रेडरोन कलेजमा जोइन हुनुभयो। त्यहाँको क्यान्टिनमा भाँडा माझ्ने काम गर्नुहुन्थ्यो, अगाडि पनि भाँडै माझ्ने काम गर्नुहुन्थ्यो। रेडरोन कलेजमा आइसकेपछि त्यहाँ पनि भाँडा माझ्ने काम गरिरहँदा उहाँले एक दिन भोक लागेर बर्गर खाँदाखेरि त्यहाँको साहुले उहाँलाई बर्गर बराबर 20 रुपियाँ पैसा सेलेरीबाट काटिदिनु भयो। त्यस पछाडि उहाँले चित्त दुखाएर फेरि त्यस ठाउँलाई पनि छोडेर 1.5 महिना जति काम गरेर उहाँ फेरि अर्को ठाउँमा काम खोज्न जानुभयो। त्यस पछाडि काम खोज्ने क्रममा उहाँले केशर महलमा फेरि एउटा काम भेट्नुभयो। त्यहाँ चाहिँ उहाँले कुकको हेल्पर गर्न थाल्नुभयो। कुकको हेल्पर गरिरहँदा कुकबाट चाहिँ उहाँले धेरै विडम्बनाहरू खप्नुपर्ने हुन्थ्यो। जस्तै उहाँले एक दिनको कुरा हो, उहाँले कस्टमर आएको बेला दाल झाँटेर दिँदाखेरि आफ्नो तरिकाले दाल झाँटेर दिँदा कुकले उहाँलाई हातपात गरेको र केही सामानहरूले झटी हानेर त्यस पछाडि चित्त दुखिसके पछाडि फेरि त्यस ठाउँलाई पनि छोडेर उहाँ अर्को काम खोज्न निस्किनु भयो। अब भने कुनै पनि काम नपाइरहेको बेलामा उहाँकै दाइले, उहाँले चिन्नुभएको एकजना दाइले चाहिँ फलाम डन्डीको काम खोजेर उहाँलाई लगाइदिनु भयो। फलाम डन्डीको काम एकदमै गाह्रो थियो। त्यस फलामले उहाँको हात पनि काट्यो, उहाँलाई काम गर्न एकदमै गाह्रो पनि भएको थियो। सो सेलेरी बुझ्दाखेरि मन्थली 4000 भनिसके पछाडि अब भने यहाँसम्म आइपुग्दा उहाँले मन्थली 11,000सम्म खाइराख्नु भएको थियो। सो यो 4000 चाहिँ कम पनि भएको र आफूले गरिरहेको सिप पनि नमिलेको कारणले अझै म जुन कुराको लागि आएको म त्यो बनेर छाड्छु ढिट भएको कारणले 4 दिन जति काम गरेर फेरि त्यो ठाउँलाई पनि उहाँले छोडिदिनु भयो। त्यस पछाडि यसरी नै बसिरहँदा दाईहरूसँग बसिरहँदा धेरै अप्ठ्यारो भइसके पछाडि उहाँले के सोच्नुभयो भने अब मसँग अलिअलि स्किल पनि छ, मलाई चाउमिन, मोमोदेखि लिएर मसिनो परिकारहरू, चटपटे भयो, पानीपुरी, यी सबै मसँग स्किल भइसक्यो, सिप भइसक्यो, अब म रामेछापमा गएर केही व्यवसाय गर्छु भनेर फेरि रामेछाप नै फर्किनु भयो। तर रामेछाप फर्किसके पछाडि केही समय पछाडि फेरि उहाँलाई काठमाडौँबाट एउटा कल आयो, जसमा चाहिँ मैले तपाईँलाई देखिरहेको हो, चिनिरहेको हो, यदि तपाईँ काम गर्न चाहनुहुन्छ भने आउनुहोला भनेर कल आइसके पछाडि फेरि उहाँ काठमाडौँ नै ब्याक हुनुभयो। त्यसपछि उहाँले सृजनशील बोर्डिङ स्कुलमा जब पाउनुभयो। त्यहाँको क्यान्टिनमा मसिनो केटाकेटीलाई खाजा नास्ताहरू बनाउने काम पाउनुभयो र त्यहाँ काम राम्रै नै चलिरहेको थियो, राम्रै भइरहेको थियो। फेरि असार मसान्तपछि त्यो क्यान्टिन बन्द भएको कारणले फेरि उहाँले त्यो जब पनि छोड्नुपर्ने बाध्यता भयो। सो यसरी नै उहाँले स्ट्रगल गरि नै राख्नुपर्ने थियो, गरि नै राख्नुभयो, उहाँले आफ्नो ढिटलाई छोड्नु भएन। सो यति भइरहँदा उहाँलाई यस्तो सोच आयो कि अब म अरूकोमा काम गरिराख्ने भन्दा पनि मैले अलिअलि जम्मा गरेको पैसाले, रकमले म अब आफ्नै एउटा सानो बिजनेस खोल्छु भनेर उहाँले बानेश्वरको बलभद्र मार्गमा एउटा सानो पसल खोल्नुभयो, जहाँ चाहिँ उहाँले पानीपुरी भयो, चटपटेहरू यस्तै नै बनाउँदै उहाँले एउटा पसल सुरुवात गर्नुभयो। तर पनि पसल सुरुवात गर्दा उहाँलाई त्यहाँनिर टिक्न एकदम गाह्रो भयो। उहाँलाई इभन भाडासम्म तिर्न एकदमै गाह्रो नै भइरहेको थियो। सो यसरी भइरहँदा अब भने उहाँले के सोच्नुभयो भने ठिक छ, म दिउँसोभरि काम गर्छु, बेलुका फेरि भाडा माझ्ने काम गर्छु। यसरी नै उहाँले केही महिना स्ट्रगल गर्नुभयो, दुःख गर्नुभयो, दिउँसोभरि काम गर्ने, बेलुका भाडा माझ्न जाने। यसरी काम गरिरहेको चाहिँ नजिकै एकजना व्यक्ति क्युवाङ राईले उहाँलाई देखिसके पछाडि उहाँलाई प्रश्न गर्नुभयो, तिमीहरू यति सानो भएर पनि किन काम गरिरहेको छौ, तिम्रो साउ को भन्दा चाहिँ त्यतिखेर चाहिँ भाइसँग उसको एकजना आफन्त भाइ पनि हुनुहुन्थ्यो। सो दुईजना काम गरेको देख्दा मसिनो भाइहरू देखेर क्युवाङ राईले यो प्रश्न गरिसके पछाडि म नै हो साउ भनिसके पछाडि क्युवाङ राईले त्यो भिडियोलाई फेसबुकमा हालिदिनु भयो। फेसबुकमा एकदमै ज्यादा भाइरल भयो। भाइरल भइसके पछाडि त्यतिखेर भाइरल राजु यानि कि एउटा त्यस्तो सानो भाइ जसले चाहिँ आफ्नो मेहनतले एउटा पसल खोलेर काठमाडौँमा जीविकापार्जन गरिरहेको छ भनेपछि विभिन्न युट्युबरदेखि लिएर समाचारकर्मीहरू भाइसँग इन्टरभ्यू दिइरहेको हामीले केही वर्ष अगाडि एकदमै छ्यापछ्याप्ती युट्युबमा अथवा फेसबुकमा हरेक कुरामा चाहिँ हामीले भाइरल नै देखिरहेको थियौँ।
फर्केर के गर्ने भन्ने धेरै अन्यलमा चाहिँ विदेशमा बस्नुभएका नेपाली दाजुभाइ हुनुहुन्छ र उहाँहरूले यो जुन दुईजना साना साना भाइहरूबाट पनि केही कुरा चाहिँ सिक्नुहुन्छ जस्तो लाग्छ। गरे जे पनि सम्भव छ है नेपालमा।
र म उहाँसँग आज केही कुराकानीहरू गर्नेछु। स्वागत छ भाइ यहाँलाई।
नमस्ते।
भाइ, मैले फर्स्टमै तिम्रो नाम त भनिसकेँ, फेरि एकचोटि सुरुदेखि एउटा नाम भन।
मेरो नाम चाहिँ राजु घिसिङ हो, व्यवसाय होटल।
यो कुन ठाउँमा पर्छ यो?
अहिले चाहिँ यसको लागि चाहिँ स्टाफ राख्नु पर्दैन। अब अलि ठुलो खोलिसकेपछि 3-4 जनालाई रोजगार दिन्छु म। फटा काम गरेर हिँड्ने, चोरेर खानेर चाहिँ नहिँड्नु भनेर बेला बेलामा फोन चाहिँ आइरहेको हुन्छ।
त्यहीँबाट चाहिँ भाइलाई थोरै अब बिजनेसको लागि पनि नाफाहरू हुन थाल्यो, किनकि इन्टरभ्यू लिन मान्छेहरू पनि आइराख्ने र भाइलाई भेट्ने मान्छेहरू आइरहेको कारणले भाइको पसल राम्रो नै चल्न थाल्यो। सो यसरी पसल चलिरहँदा त्यहाँबाट भाइलाई अलिअलि आम्दानी पनि हुन थालिसकेपछि अब भने 2 वर्ष जति त्यहाँ काम गरेर त्यो पसलको अलिअलि राम्रै रकम भएको पैसाले त्यहीँ अगाडि एउटा उसले रेस्टुरेन्ट खरिदियो र त्यो रेस्टुरेन्टमा उसले अब सेकुवा कर्नरको स्टार्ट गर्यो। सो सुरुमा त भाइलाई एकदमै गाह्रो भइरहेको थियो, तर पनि स्किल भएको कारणले उसले धेरै कामहरू, धेरै स्किल जानिसकेको कारणले उसले त्यसलाई बिस्तारै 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 अब कसरी राम्रो गर्न सकिन्छ भनेर सोच्ने अनि आफ्नो काम पनि गर्ने, आफ्नो बेस्ट पनि दिने, यसरी नै पसललाई चाहिँ उसले अगाडि बढाउन थालिसके पछाडि त्यहाँनिर 4 वर्ष जति कमाइ गरेको पैसाले अहिले उसले नयाँ बस्तीमा भर्खरै 1 करोडभन्दा माथिको लगानीमा चाहिँ एउटा फेरि सेकुवा कर्नर खोलिएको छ। सो पुरानो पनि सेकुवा कर्नर छँदै छ, त्यसलाई पनि मेन्टेनेन्सको लागि अहिले सुन्नमा आएको अराउन्ड 30 देखि 40 लाखभित्र त्यसमा खर्च भइसकेको छ भने अहिलेको नयाँ रेस्टुरेन्ट भने 1 करोडभन्दा माथिको लगानीमा उनले ओपन गरेका छन्। र यति मात्र नभएर अहिले भने रिसेन्टली उनले पोखरामा पनि एउटा सेयर हालेर फेरि अर्को सेकुवा कर्नर पनि खोलिरहेका छन्। सो योभन्दा अगाडिको सेकुवा कर्नर, अहिले रिसेन्टली उनले नयाँ खोलेको नयाँ बस्तीको सेकुवा कर्नर र अब खोल्न लागेको पोखरामा सेकुवा कर्नर जुन स्टार्ट हुन लागिरहेको छ, सम्पूर्ण हिसाब गर्ने हो भने उसले धेरै मानिसलाई चाहिँ अहिले भने रोजगार पनि दिइरहेको छन्। सो यहाँसम्म आइपुग्दा उसले धेरै स्ट्रगलहरू गर्नु पर्यो, तर पनि उहाँले आफ्नो मेहनत चाहिँ ढिटमा राखेर, हुन त भन्छन् मान्छेलाई भाग्यको पनि खेल हुनुपर्छ, सम्पूर्ण हुनुपर्छ, मेहनत पनि हुनुपर्छ, भाग्यको खेल पनि हुनुपर्छ, मानिसमा ढिट पनि हुनुपर्छ, जस्तोसुकै बाधा अवरोध आए पनि अगाडि बढ्न छोड्नु हुँदैन। सो यसरी भइरहँदा उहाँले त्यसरी आफ्नो पसल नचलेको बेला उहाँले भन्नुभएको थियो कि कतिपय कति दिनहरू त उहाँले तातो भात नखाइकन चिसै भात खाएर पनि आफ्नो काम गर्नु परेको थियो। दिउँसोरी आफ्नो पसलमा बसेर बेलुका अन्य ठाउँमा गएर भाडा माझ्नु परेको थियो। यसरी स्ट्रगल गरेर आज योसम्म आएर एउटा बिजनेसम्यान, पर्फेक्ट बिजनेसम्यान, करोडौँको मालिक हुनुभएको छ, करोडौँको लगानी गर्न सफल हुनुभएको छ। 22 वर्षको उमेरमा कक्षा 6 मा पढ्दै गर्दा रामेछापबाट अब कुक बन्छु भनेर काठमाडौँ छिर्नुभएको भाइरल राजुले अहिले यो प्रगति देखिरहँदा हामीले एकदमै भाइप्रति माया अनि अन्य व्यक्तिहरूलाई पनि हामीले केही नेपालमै पनि गर्न सक्छौँ भन्ने एउटा जोसिलो युवाको रूपमा हामीले देख्न सक्दछौँ। सो भाइरल राजु घिसिङलाई फेरि पनि शुभकामना। यसरी नै प्रगति गर्दै गएको हामीले देख्न पाऊँ। नेपालमै बसेर एउटा युवाले आफ्नो ढिटले यदि मेहनत गर्यो भने यहीँ पनि हामीले गर्न सकिन्छ भनेर एउटा पर्फेक्ट बिजनेसम्यान भएर आज करोडौँको मालिक हुन सफल हुनुभएको छ। उहाँले आफूले जुन स्ट्रङ भएर जसरी।
जस्तो सुकै विडम्बना पनि नहटमटकाइकन जसरी उहाँ अगाडि बढिराख्नु भयो, यो देखेर अन्य युवाहरूलाई पनि जोस आओस् भन्ने नै हाम्रो चाहना हो। र यहाँदेखि उपरान्त उहाँले अन्य अब भविष्यमा पनि अझै धेरै प्रगति गर्नुहोस्, यही नै हाम्रो शुभकामना छ। सो, यदि तपाईँ राजु घिसिङलाई राम्रो मान्नुहुन्छ, उहाँले गरेको कामलाई एकदमै प्रोत्साहित हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ र राजु घिसिङलाई अबको फ्युचरमा पनि उहाँ अझै एउटा पर्फेक्ट बिजनेसम्यान, अझै ठुलो लगानीमा उहाँको धेरै सेकुवा कर्नरहरू हामीले देख्न पाऊँ, सायदै नेपालभरि नै देख्न पाऊँ। यो चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर सेयर गरेर राजु घिसिङको लागि एउटा मिठो कमेन्ट छोड्नु होला। सो भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला, बाई बाई।